सोच, धरती घुम्न रोकियो भने के हुन्छ? सोच, अगर हावा रोकियो भने के हुन्छ? सोच, अगर बसको यात्रा 3000 किलोमिटर छ तर ऊ 1000 किलोमिटरमै रोकियो भने के हुन्छ? सोच, पुरै पृथ्वीको पानी समुद्रको एकै ठाउँमा रोकियो भने के हुन्छ? सोच, डाक्टर अपरेसन गर्दा गर्दै रोकियो भने के हुन्छ? यी सबैको एकै जवाफ छ, यो सबै हुनुको नहुनु बराबर हुन्छ। धरती घुम्न रोकियो भने त्यो हुनुको केही फाइदा छैन, असन्तुलन हुन्छ, जीवन समाप्त हुन्छ। बस बीचमा रोकिनुभन्दा नचलेकै बेस, किनकि बीचमा रोकियो भने न यताको न उताको भइन्छ। हावा रोकियो भने पनि जीवन समाप्त हुन्छ। और डाक्टर अपरेसन गर्दा गर्दै रोकियो भने पनि बिरामी कहिले होसमा आउँदैन। तर सुरु गरिहाल्नुभयो, अब खतम गरेर छोड। तिम्रो चाहना पुरा गरेर छोड, चाहे जतिसुकै दुःख गर्नु परे पनि। तिमीले सधैँ सङ्घर्ष गर्नु ही तिमी जिन्दा हुनुको ठुलो सबुत हो। यदि तिमीले जिन्दगीमा केही गर्न चाहेनौ भने फेरि बाँच्नुस् एक मूर्तिकै सरह जिन्दा लास बनेर। सधैँ काम नगर्ने बहाना ढुँड्दै रहनु। बिजुली गइसक्यो तर फेरि मैनबत्ती जलाएर पढ। जिम जानको लागि पैसा छैन भने मेहनत गरेर पैसा कमाऊ, पसिना बगाएर सिक्स प्याक बनाऊ। अगर मोबाइलमा नेटवर्क छैन भने तो अरूको मोबाइलबाट कुरा गरेर खतम गर और काममा लाग। वेट नगर, नेटवर्क आउँछ। बस पार्कमा बस आएन भने तो फेरि भिडबाट हट और स्मार्टफोनमा हराएको मानिसको तरह सोच कि तिमी अझै त्यो भिडमा को नजिकै किन छौ। चाहना थिएन होला यो भिडको हिंसा बन्ने, तर सुरु तिमीले नै गरेका हौ र खतम पनि तिमी नै गर। चाहे तिमी कुनै समयमा हो, कुनै ठाउँमा हो या कुनै मौसममा, ठुलो दुःख यो हो कि तिमी बार बार घडीमा हेर्छौ, क्या देख्दैछौ ऊ कहिले रोकिँदैन, तर तिमी गर्न सक्छौ भनी उदाहरणसहित देखाऊ। समयलाई हेर्न छोडिदेऊ। जति छिटो समय भाग्दैछ त्यति नै छिटो तिमी पनि तिम्रो काममा लाग। जब तिमी लगातार मेहनत गर्छौ तब मात्र समयसँग हिँड्न सक्छौ। कुनै ठुलो काम अन्तिमसम्म गर्नको लागि लगातार काममा मेहनत गर्नुपर्छ। कुनै महाराजा युद्धमा जान्छ भने उसले अन्तिमसम्म लडाईँ गर्छ जबसम्म ऊ विजेता बन्न सक्दैन। आज तिमीलाई दुश्मनसँग भेजेको होइन, किनकि भगवानलाई सबै थाहा छ कि तिमीले आफ्नो सबैभन्दा ठुलो दुश्मन आफैलाई नै बनाएका छौ, जसलाई जित्नु त छोड जित्ने सोच पनि छैन। जुन दिन तिमी दुनियाँलाई डिल गर्नुभन्दा पहिले आफूलाई डिल गर्न सुरु गर्छौ उही दिनबाट तिमी जिन्दा मानिस हौ, किनकि तिम्रो आफ्नो मेहनतलाई भगवानले मात्र रोक्न सक्छ, अरूले होइन। तिमीलाई कोही जबरजस्ती रोक्ने छैन, यो तिम्रो मनको स्वार्थ हो। जो कामचोर बन्न मन पराउँछ उसले पसिना बगाउनु पर्दैन, मेहनत गर्नु पर्दैन, तर मिठा मिठा सपना देख्न कुनै असहज हुँदैन। बिस्तारै हिँड या जोरले हिँड, तर हिँडिराख, लेकिन यति बिस्तारै पनि नहिँड्नु कि समय तिमीलाई छोड्छ, किनकि यो सबै समयको खेल हो। धेरै समय हुने भए जे पनि गर्न सकिन्थ्यो, तर जिन्दगीमा कुनै फरक पर्दैन थियो। धन्यवाद। मन परे लाइक, कमेन्ट, शेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। Okay all my friends, watching for all video.